Hello everyone, welcome to my vlog again. आज चाहिँ हामी सामग्यपसाल पार्टी गर्दैछौँ। यो कम्पनीले दिएको पार्टी हो। अनि त्यसको लागि हामीले अगाडि नै मासुहरू काटेर यो चाहिँ छुट्टै झोल बनायौँ, यसमा तरकारीहरू बनाएको जसरी नै। अनि यो चाहिँ साग, अनि यहाँ मासु चाहिँ पोल्दैछौँ। यसरी नै सामग्यपसाल भनेको यही हो, अब यसरी नै खाइन्छ। अनि यो च्याउहरू सागहरू राखेर अनि यहाँ चाहिँ अरू भाइहरू दाईहरूको ग्रुपहरू छुट्टै छुट्टै छ, अनि सबैको आफ्नो आफ्नो ग्रुप। यहाँ हाम्रो उहाँ चाहिँ थिन्जाङनिम भन्नाले चाहिँ अब हाम्रो कम्पनीको टिम लिडर हो। अनि उसले चाहिँ सबै कामहरू हामीलाई लगाउने, के कसरी गर्ने भनेर। यहाँ चाहिँ साथी आएको छ, उसले चाहिँ नखाने रे आज, अनि यत्तिकै हामीलाई चाओ गर्दैछ। अनि यहाँ हामी सबैजना पोलेर खाँदैछौँ, उनीहरू चाहिँ खाँदैन, त्यही भएर उनीहरू आएन योपालि। अनि यहाँ साथीहरू चाहिँ के के गफ गर्दैछन्। त्यस पछाडि उहाँ खानु पाएर मक्ख हुँदै हुनुहुन्छ, अनि त्यही भएर हाँस्दै हुनुहुन्छ। मासु फेरि हामीले थप्यौँ। अनि यो चाहिँ यसरी पहिला पकाएर अनि कैँचीले काटेर सानो सानो पिस बनाएर चाहिँ खाने गर्छौँ। अनि यो पार्टी चाहिँ हामीले आफ्नै किचनमा गरेको हो। हामीले अरू अरू बेलामा पनि यहीँ खानाहरू बनाएर खाने गर्छौँ। अनि यो हामीले अघिको पिसलाई काटेर छोटो छोटो सानो सानो पिसमा बनायौँ। अनि उहाँ चाहिँ खाँदै हुनुहुन्छ अनि हाँस्दै हुनुहुन्छ। अनि मलाई नखिच्नु न भन्दै हुनुहुन्थ्यो, मैले खिचेँ होइन। यहाँ चाहिँ दाईहरूले मलाई पहिला चाहिँ भ्लग गराउन भन्दै हुनुहुन्थ्यो, अनि मैले लाज लाग्छ आज नबनाऊँ होला भनेर यसै भनेको थिएँ। अनि त्यहाँ भाइ चाहिँ नखानेवाला अनि मासु खानु हुँदैन, अनि हामी चाहिँ मासु खाइरहेछौँ। उता दिदीहरूको टिम छुट्टै बनिसक्यो, अनि उहाँहरूले छुट्टै पोलेर बनाउँदै हुनुहुन्छ। अनि यता दाईहरूसँगै हाम्रो थिन्जाङनिम नि त्यहीँ छ। अनि यहाँ चाहिँ थाइल्यान्डको भाइहरू बाजेहरू आउनेवाला हो, अनि आइसकेको छैन। यता हाम्रो अर्को साथी आइन्। अनि हामीले चाहिँ यो आसाकी भन्छ, रायोको साग जस्तो हुन्छ, यो चाइनिज रायोको साग भन्छ यसमा। अनि छक्साङसु भन्ने अर्को सागहरू, त्यसमा चाहिँ यो मासुहरू हालेर अनि त्यसमा खोचुजाङ हुन्छ, यो रातो खालको खोचुजाङ हालेर खान्छौँ। अनि यता मैले साथीलाई पनि अनि आउन अलिकति खाउन भनेको, उसको चाहिँ पेट दुखेछ भनेर खाँदैन भन्यो खासै। अनि यो चाहिँ फेरि बियर खाँदिनँ भन्दै हुनुहुन्थ्यो, अनि फेरि अनि अलिकति दुईजनाले यो एउटा खाउन त भनेर चियर्स गर्दै हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ मोबाइलमा अहिले बिजी भइराख्नु भएको छ, मिठो लागेन रे, मलाई मन पर्दैन बियर भन्दै हुनुहुन्थ्यो, जबरजस्ती खुलाएको। अनि यो चाहिँ सिलामको पात हो, यहाँ चाहिँ केनिफ भन्छ यसलाई। अनि सिलामको पातमा राखेर खाँदै हुनुहुन्छ। मैले खानु नदेखाउनु भनेको स्टाइल दिँदै हुनुहुन्थ्यो, अनि त्यो मैले बनाएँ। त्यस पछाडि यहाँ सबैजनाको मैले यत्तिकै खिच्दैछु। अघिको भाइहरू, यो थाइल्यान्डको भाइ हो, अनि उनीहरू पनि आयो आफ्नो छुट्टै टिम। अनि मेरो नि बनाइदिनुहोस् न भनेर मैले मेरो साथीलाई रिक्वेस्ट गरेँ, अनि उहाँले बनाइदिनु भयो। अनि म खाएर देखाउँदैछु, यसो चलाइदिन्छु पनि भनेर। अहिले पनि फेरि अनि थिन्जाङनिम चाहिँ हामीलाई हेर्दै हिँडेको छ, अब के कसलाई के पुगेको छैन, खिम्ची थपिदिने घरिघरि चाहिँ त यो कोकहरू दिने ओर्ने गर्दै हिँडिरहेको छ। अनि उसलाई चाहिँ यसरी पार्टी दिँदाखेरि रमाइलो लाग्दो रहेछ, अनि खुसी हुन्छ आफू पनि खाँदै सँगै। यो चाहिँ फेरि सिलामको पातमा च्याउ मासु अनि खोचुजाङ भनेको अघिको रातो त्यो छुट्टै हुन्छ, त्यो खुर्सानीको बनाएको पेस्ट, अनि त्यो हालेर खाँदाखेरि यो स्वादै बेग्लै हुन्छ कि यो चाहिँ कम्पलसरी खान्छ सामग्यपसालमा। यहाँ चाहिँ मैले साथीलाई रिक्वेस्ट गरेँ, तपाईँ नै बनाउनु न, म भिडियो बनाउँछु तपाईँ खाएको भनेर भने। अनि उहाँले बनाउँदै हुनुहुन्छ यहाँ, ल ल है त भनेर। अनि मासु हाल्नुभयो, अनि च्याउहरू अलिकति खोचुजाङ लाउनुभयो, अनि खुर्सानी कि लसुन खोज्दै हुनुहुन्थ्यो। अनि के हाल्नुहुन्छ भनेको, अनि केही पनि नहाल्ने भन्नुभयो। अनि उहाँले अरू केही पनि लगाउनु भएन, अनि यसरी यसलाई डल्लो बनाउनु भयो। ओहो कति ठुलो भयो भाइ भन्नुभयो, अनि हामी हाँस्यौँ। अनि मुखमा अट्छ भन्नुभयो, सजिलै गयो तर ओहो मिठो भयो भन्दै हुनुहुन्थ्यो। अनि उतापट्टि चाहिँ थिन्जाङनिमले कोकहरू घरिघरि साइदाहरू दिँदै थियो, अनि यता बहिनीलाई पनि मलाई पनि भनेर अनि कोक दियो। अनि त्यहाँ पनि साथीलाई दियो। अनि हामीहरू चाहिँ साथीलाई पनि बहिनी बहिनी भन्छौँ, अनि धेरैजना कन्फ्युजन हुन्छ कि आखिर को हो बहिनी। अनि यहाँ दिदीले बनाएर दिनुभयो, अनि तिनजनाले कति ठुलो मुख लगाएर ग्वाम्मै खाइसक्यो। अनि त्यस पछाडि यता चाहिँ हाम्रो यो बिरज भाइ आउनुभयो, उहाँ आएर अनि के छ भनेर यसो रक्सी खाएर यसो स्वाग दिँदै हुनुहुन्थ्यो। अनि ट्याटु देखाउनु त भनेको, ट्याटु ए यति मात्रै हो भन्नुहुन्थ्यो। अनि बुद्ध भगवान्को ट्याटु अगाडि रक्सी खाने भनेर हामीले चाहिँ त अनि यसै भनेर जिस्कायौँ। जानुभयो फेरि। अनि जाङ्नीमा आएर खिम्ची पुगेन तिमीहरूलाई, के कति छ भन्यो। अनि त्यहाँबाट खाइसक्यौँ सबै मिठो गरेर भनेको। अनि फेरि थपिदियो। अनि उता पनि गएर फेरि थपिदिँदैछ। आजको पार्टी यति नै भयो, यसरी नै सकियो। Thank you for watching. See you in the next vlog. Bye bye.